है। सो प्रभु ब्याङ्कको आजको हेर्ने भने यही ब्रेकआउट एकदमै राम्रो, price rejection, price rejection and finally breakout लियो है। सो तलतिरबाट चाहिँ यो लेभलबाट चाहिँ सपोर्ट धेरै दिनदेखि प्राइस रिजेक्सन फाइनली ब्रेकआउट लियो, ठिक छ, राम्रै छ। Price rejection, price breakout with the volume, price action यो बुलिस छ, ठिकै छ। सायद अबको सपोर्ट लेभल भनेको अब प्राइस घट्यो आयो भने 68, 70, 65 तिर चाहिँ एकदम सपोर्ट आउँछ, त्यसपछि माथि जान्छ। अहिलेको अवस्थामा यो हुन्छ। अब हामीले अहिले सिकेको बोलिन्जर ब्यान्डहरू हेरौँ है। सो बोलिन्जर ब्यान्ड के भन्छ भने बोलिन्जर ब्यान्डले हामीले अप्पर लोवर ब्यान्ड हेऱ्यो भने सो जब माथि लाग्छ है, यसको माथि लाग्छ, सो माथि लागेपछि के भन्छ अप्परतिरबाट यहीँनिरबाट जान खोजिरहेको थियो, तर यो जब यो रेड क्यान्डल किनभने प्रि ओपन सेसनमा माथि बढाउँथ्यो अनि घटेर, तर यसको एक्चुअल चाहिँ बढी नै रहेको थियो। सो ब्रेकआउट लियो, ब्रेकआउट लिएपछि त्यसपछि यसरी यो सँगसँगै गयो, करेक्सन सपोर्ट लियो, त्यसपछि माथि गयो। सो सँगसँगै मुभ गरेर अब अहिलेको अवस्थामा यहाँनिर पुगेको छ है। सो बोलिन्जर ब्यान्ड को अर्को राम्रो पक्ष के हो भन्दाखेरि यसमा चाहिँ हामी ह्याकेनेसी, मैले भनेको थिएँ ह्याकेनेसी क्यान्डल लाउनु सिकाउँछु भनेर। सो ह्याकेनेसी क्यान्डलले पनि के भन्छ भन्दाखेरि जब तपाईँको यो दुईटा कन्जुकेटिभ डेजहरूको बडीले अप्पर ब्यान्डलाई छुन्छ त्यसपछि के त ब्रेकआउट हुन्छ भनेपछि एकदम लामो कन्सोलिडेसन पछि बडीले दुईचोटि हुन त एकचोटि यहीँ आइसकेको छ, त्यसपछि जति तल आयो त्यति नै बाई गरेको छ, यो एकुमुलेसन भन्छ यसलाई। अर्को चाहिँ बोली जसले चाहिँ डो थ्योरीको भिडियो हेर्नु भएको छ उहाँले थाहा होला अलिअलि है। सो करेक्सन सिद्धिएको यहीँ जानकारी दिएँ, एकचोटि आउन खोजेँ, जति आयो करेक्सन हो, त्यसपछिको यो ब्रेकआउट पछि यो माथिको लेभललाई ब्रेकआउट लिएपछि लामो कन्सोलिडेसनलाई ब्रेकआउट लिएपछि नन स्टप के हुन्छ त माथि जान्छ है। सो यसले पनि नन स्टप माथि गएको छ है, त्यसपछि तल, त्यसपछि माथि, यो लेभललाई ब्रेकआउट, ब्रेकआउट पछि फेरि माथि है। सो इकुमुची क्लाउडको एउटा राम्रो, इकुमुची क्यान्डलको के राम्रो पक्ष के हो भने यसले तपाईँलाई अर्ली एक्जिट हुनबाट बचाउँछ। अर्ली एक्जिट भनेको जबसम्म यस्तो क्यान्डलहरू बनिरहेको छ तबसम्म नआत्तिकन होल्ड गर्न भन्छ यसले है, ठिक छ। सो नआत्तिकन होल्ड गर्नुभयो भने तपाईँको के हुन्छ त प्राइस यसो एकचोटि ब्रेकआउट एकुमुलेसन पछि मार्कअप, रिएकुमुलेसन, मार्कअप हुन्छ क्या। सो डो थ्योरी अनुसार। सो डो थ्योरी आउनै बाँकी छ, त्यो हामी पछि गरौँला। अहिलेको लागि इकुमुची क्लाउडमा के देखिन्छ भन्दाखेरि सो एकचोटि यो लेभलमा दुईचोटि आयो, अनि त्यसपछि करेक्सन, करेक्सन पछि यो दुईटा है, सो दुईटा candle, big bullish candle Ichimoku क्लाउडमा, त्यसपछि चाहिँ सबै एउटै ग्रिन क्यान्डल, यसलाई ग्रिन क्यान्डल मानौँ, ग्रिन क्यान्डल बनाएको छ, त्यसपछि अर्को रेड क्यान्डल बनाएको छ, अनि दुईटा सपोर्ट लेभलबाट माथि गएर है। सो यस्तै बडीको आज पनि भोलि पनि यस्तै क्यान्डल बन्यो भने बल्ल के हुन्छ त कन्फर्मेसन हुन्छ, अदरवाइज के हुन्छ त यो फल्स ब्रेकआउट पनि हुन सक्ने प्रोबेबिलिटी पनि हुन्छ है। तर होप किनभने सपोर्ट लेभलमा बनिएको छ, सपोर्ट लेभलमा बनिसकेपछि यस्तो क्यान्डल है, सपोर्ट लेभलमा बनिसकेपछि अर्को दिन पनि यस्तै क्यान्डल बन्छ होला, हामी विश्वास गरौँ। Candle stick, Bollinger band, Bollinger band अहिलेको अवस्थामा बुलिस छ। सो माथि माथितिर फर्केको छ, यो यसलाई अहिले हेर्ने भने यो सपोर्ट लिएर माथि माथि गएर यसलाई सपोर्ट लिएको छ, 20 मुभिङ एभरेजलाई सपोर्ट लिएर माथि गएको छ। सो तपाईँले बोलिन्जर ब्यान्डमा हेर्नुपर्ने के भने ब्रेकआउट हो। यो स्क्युज जुन छ एकदम न्यारो छ, न्यारोले चाहिँ कतातिर ब्रेकआउट लिन्छ त्यो कुरा हो है। अनि त्यसपछि अब हामीले हेर्ने भनेको प्याराबोलिक सार हेरौँ है। प्याराबोलिक सार दुईटा रहेछ, एउटा लगाउँ। प्याराबोलिक सार एकदमै अघिको जस्तै प्याटर्नहरू हामीले हेरौँ भने एकदम सजिलो तरिकाले बुझ्न सकिन्छ। So buying, so parabolic सारमा के भन्छ भन्दाखेरि जब यो रेन्ज हुन्छ, रेन्जमा काम गर्दैन है। सो जब ट्रेन्डिङ हुन्छ, ट्रेन्डिङ भनेको जब इन्क्रिज हुन थाल्छ त्यसपछि यसले मजाले काम गर्छ है। सो यस्तो बेला चाहिँ हामीले प्याराबोलिक सारलाई चाहिँ तपाईँले सबैजनाले बुझ्नुहोस्। सो ट्रेन्डिङ नन ट्रेन्डिङ क्या, यस्तो बेला चाहिँ यसले ट्रेन्ड लिएको छैन। सो तल माथि केही पनि गरेको छैन। सो एकचोटि यो माथि गयो, माथि गइसकेपछि अब यसले के गर्छ त, मजाले काम गरिरहेको छ। यसको क्लोजिङ यहाँ यो दिन चाहिँ क्लोजिङ तल नै रह्यो, यो दिन चाहिँ बाई भन्नु छ, किनभने यो दिनको क्लोजिङ हेर्नुहोस् योभन्दा माथि छ, ठिक छ। सो बाई गर भन्यो, सो बाई गरिसकेपछि अब यहाँ हेर्नुहोस् ट्रेन्डिङ। सो जबसम्म तल रहन्छ, जस्तो सुकै क्यान्डल बनोस् हामीलाई मतलब छैन है, जबसम्म यो यसको तल रहन्छ तबसम्म हामी के गर्छ, सेल गर्दैन। तर यसले चाहिँ सेल यहाँनिर चाहिँ सेल गर भन्यो है, योनिर चाहिँ बल्ल सेल गर भन्यो, तर बुलिस करेक्सन आउँछ, कहाँसम्म आउँछ भन्ने थाहा छैन, त्यही भएर हामी चाहिँ सेल गर्छौँ है। सो सेल गर भनेपछि सेल गर्छौँ, बाई गर भनेपछि हामी फेरि बाई गर्छौँ, केही छैन। हामीलाई सेल गर भने चाहिँ यहाँनिर सेल गर्छौँ है। त्यसपछि हाम्रो अब बाई गर भने जुन ठाउँमा बाई गर भने सेल गऱ्यो भने हामीले यहाँ किनेर यो लेभलमा किन्यौँ है। सो यो लेभलमा किनेर 265मा किनेर हामीले 300मा सेल गर्यो, ठिकै छ। सेल गरिसकेपछि अब हामीले बाई फेरि कहाँनिर गराउँछ यसले, यहाँनिर गरायो, ठिक छ। यो ठाउँमा बाई गरायो, किन बाई गरायो थाहा पाउनुभयो। सो बाई गरायो, 335मा बाई गराएछ, अनि त्यसपछि माथि गयो है, 433सम्म गएको छ। सेल आयो, ठिकै छ, केही छैन, बाई गराएछ यसले। सो आजको लेभलमा बाई भन्छ है यसले। सो यसले पनि बाई भनेछ है। सो इकिमुचीले पनि बाई भनेछ। एकदमै सिम्पल। हामीले सुपर ट्रेन्ड तपाईँले हेर्नुभयो भने नि यसले सुपर ट्रेन्ड पनि के छ त एकदमै यहाँनिर चाहिँ सुपर ट्रेन्डले सेल भनेको थियो, सेल भनेको थियो यो एरियामा, तर अगेन बाई है। सो बाई, सो यो ठाउँमा चाहिँ सेल भनेको थियो, यो ठाउँमा बाई भनेको छ। सो बाई गरिसकेपछि अहिलेसम्म यसले सेल भनेको छैन, बाई नै भनेको छ। सो यत्रो लेभल घट्दा नि यसले के भनेको छ भने सेल चाहिँ भनेको थिएन है। सो सुपर ट्रेन्डले। सो इकिमुची क्लाउड लगाएर हेरौँ, इकिमुची क्लाउडमा कस्तो ए लगाएर हेरिसक्यौँ है हामीले। सो यस, सो ग्रिन छ, जब जब ग्रिन बन्छ तबसम्म पोजिटिभ है, एउटै कलरको बनिरहेको छ धेरै। सो प्रभुको हामीले ओभरलेजहरू हेरिसक्यौँ है, these are the overlays, ठिक छ। प्राइस एक्सन पनि अलिकति तपाईँहरूलाई सिकाऊँ, किनभने आजको बोलिन्जर ब्यान्ड र प्याराबोलिक सार ओभरलेज भएकोले खासै धेरै कुरा चाहिँ मैले भनिनँ होइन। तपाईँले प्राइस एक्सन थाहा पाउनु पर्यो। अब बिस्तारै बिस्तारै प्राइस एक्सन भनेको हिजोको क्यान्डल हामीले चार्ट प्याटर्न हेऱ्यौँ नि, सो चार्ट प्याटर्न नै हो बेसिकल्ली। सो यसमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि मानव एकछिनको लागि यो बुलिस क्यान्डल भयो होइन। सो बुलिस क्यान्डल भइसकेपछि अर्को दिन चाहिँ कस्तो क्यान्डल बन्छ हामीले अनुमान लगाउन सक्छौँ है। सो हेर्नुहोस् यो लेभल ब्रेकआउट लियो है। सो ब्रेकआउट लिएपछि एउटा लेभल ब्रेकआउट लिइसकेपछि सानो सानो क्यान्डल, सानो सानो क्यान्डल, एउटा बुलिस क्यान्डल, बुलिस क्यान्डल पछि फेरि के हुन्छ भन्दाखेरि हामीले एक्सपेक्ट गर्छौँ यस्तो क्यान्डलहरू अथवा यस्तो क्यान्डल अथवा यस्तो क्यान्डल अथवा यस्तो क्यान्डल अथवा यस्तो क्यान्डलहरू, सानो सानो क्यान्डल नै एक्सपेक्ट गर्छौँ है, ब्याङ्किङ स्पेसली ब्याङ्किङमा। स्पिनिङ टप, ठिक छ। अब यो दुईटा क्यान्डलको कम्बिनेसन हुन्छ है हाम्रो फर्दर प्राइस एक्सनमा। यो भनेको के भन्छ, यो भनेको टप हो, प्राइस रिजेक्सन हो। यहाँदेखि माथि चाहिँ जानलाई गाह्रो हुन्छ, यहाँदेखि तल आउनलाई गाह्रो हुन्छ। यसलाई सपोर्ट भन्छ, यसलाई रेसिस्टेन्स भन्छ हामी। सो अबको दिनमा तपाईँले प्रभु ब्याङ्कको हेर्नुभयो भने सो यही दुईटा क्यान्डलको वरिपरि रहेको हुन्छ है। सो यसको प्राइसहरू, सो यो दुईटा भनेको यसको तल स्ट्रङ सपोर्ट काम गर्छ भने यसले रेसिस्टेन्सको काम गर्छ है। सो तपाईँले अर्को दिनको क्यान्डल हेर्नुभयो भने प्राइस माथि यहाँसम्म गयो, क्लोजिङ योभन्दा तल आए। सो अलिकति सेलरहरू हाबी भएको है, सेलिङ गरिदियो, बाहिर अलिक थाके जस्तो छ। अर्को दिन हेऱ्यो माथिसम्म गयो, क्लोज चाहिँ फेरि तलै आएर लियो। सो यो लेभललाई के गर्छ त यसले रिजेक्ट गरिरहेको छ। यस्तो रिजेक्ट गर्यो भने के हुन्छ, प्राइस तल आउने प्रोबेबिलिटी धेरै हुन्छ है। सो फेरि माथि गयो र रिजेक्ट गर्यो, तल आयो। सो फेरि माथि गयो, फेरि तल आयो। सो धेरै 1 2 3 4 5 दिन रिजेक्ट गरिसक्यो। यस्तो 3 दिन रिजेक्ट गर्यो भने तपाईँ बुझ्नुहोस् प्राइस चाहिँ तल आउने प्रोबेबिलिटी धेरै हुन्छ। सो थाक्यो, तल आयो, थाक्दैछ, अझै तल आउँदैछ, ठिक छ। मैले के भने यो लेभलमा चाहिँ सपोर्ट हुन्छ है, तपाईँले यो लेभलमा के भन्छ सपोर्ट पाउनुभयो। एउटा तल आयो, फेरि 420तिर है, 420तिर चाहिँ सपोर्ट लियो, 420 आयो, फेरि माथि गयो। सो 2 दिन सपोर्ट लियो भने तपाईँले बुझ्नुहोस् अब माथि जान्छ। सो यहाँनिर के छ त बाइङ यो किनभने पहिलाको जुन यो छ यहाँ चाहिँ सपोर्ट लेभल छ, पहिलाको यो क्यान्डलको तल सपोर्ट छ, त्यही भएर यहाँ सपोर्ट लिएर माथि गएको छ। सो माथि गइरहेछ, बुलिस क्यान्डल यसलाई हामी भन्छौँ। सो के त अब के त बायरहरू थाक्यो भन्छ यसलाई, बायर थाक्यो, अब सेलरहरू बिस्तारै के त लिँदैछ, हाबी लिँदैछ। यो लेभल अब एकचोटि बिग बुलिस क्यान्डल यो लेभल हेर्नुपर्छ यो क्यान्डलको। यो लेभल हेर्नुहोस्, यो लेभलबाट के त रिजेक्ट भएछ, फेरि तल आएर फेरि रिजेक्ट भएछ। सो यो लेभलमा रिजेक्ट गरेछ, माथिको यो लेभलमा रिजेक्ट गरेछ है। यस्तो मजाले तपाईँले प्राइस सेक्सन मजाले बुझ्नुहुन्छ। अब यो लेभल रिजेक्सन, यो लेभल सपोर्ट है। सपोर्ट लिएको छ, रिजेक्ट लिएको छ। सपोर्टमा तपाईँले के हेर्नुहुन्छ भने यस्तो विक तलतिरबाट विक, जब तलतिरबाट चाहिँ यस्तो विकहरू पाउनुहुन्छ नि तपाईँको प्राइस माथि जान्छ भन्ने बुझ्नु। जस्तै यहाँ माथिबाट चाहिँ यस्तो तपाईँले हेर्नुभन्छ भने तल आउँछ, यस्तो देख्नुभयो भने माथि जान्छ है। सो अब माथि जाने प्रायोरिटी। सो आजको दिनमा चाहिँ पहिलाको लेभल जुन क्रस गरेको थिएन, पहिलाको लेभललाई चाहिँ आज क्रस गरेछ, भोल्युमले सपोर्ट गरेछ। सो यो प्राइस एक्सन भयो प्रभुको। अबको दिनमा तपाईँले के क्यान्डल पाउनुहुन्छ? एक्सपेक्टेसन सेम क्यान्डल, सानो क्यान्डल माथितिरबाट रिजेक्ट भएको है। सो त्यो क्यान्डल एक्सपेक्ट गर्नुहोस् ब्याङ्किङमा। ब्याङ्किङमा आज प्रभुले 9% इन्क्रिज गरेछ। सो भोलि नै 9% इन्क्रिज गर्छ भनेर हामी एक्सपेक्ट नगरौँ। ब्याङ्किङमा त्यस्तो अलिक कमै हुन्छ। गरिहाल्यो भने सो 2 दिन गऱ्यो भने तेस्रो दिन चाहिँ यो क्यान्डल बन्छ है। यसको प्याटर्न तपाईँले हेर्नुभयो भने सो एकदमै प्राइस एक्सन मजाले बुझ्नुहोस्। 2 दिन यदि राम्रो माथि गएको छ भने तेस्रो दिन यस्तो क्यान्डल बन्छ, 2 दिन माथि गएको छ भने तेस्रो दिन यस्तो क्यान्डल, एक दिन माथि गएको छ भने अर्को दिन चाहिँ यो क्यान्डल प्रायोरिटी हुने यस्तो क्यान्डल हुन्छ है। सो अबको दिनमा कस्तो क्यान्डल बन्ला, अब हामीले चाहिँ अनुमान चाहिँ अगाडि नै लाउँछौँ, त्यही अनुसारको उसले के गर्छ त बेच्छ है। सो यहाँ हेर्नुहोस्, अब माथि गयो भने ठ्याक्क अब यसको टार्गेट जुन छ अहिले ब्रेकआउट लियो नि, सो यसको टार्गेट यहाँदेखि यहाँसम्म जति छ, ठिक छ। सो यहाँदेखि यहाँ जति छ त्यति नै टार्गेट हुन्छ, त्यहाँनिर सप्लाई आउँछ। तपाईँले ठिक छ, यहाँदेखि गरौँ त। सो यहाँदेखि यहाँसम्म एउटा जुन फर्स्ट टार्गेट है, यसको सप्लाई आउने ठाउँ। सो भोलिदेखि यहाँ पुगेको हुँदैन प्राइस, के हुन्छ त सप्लाई आउन थालिहाल्छ है। सो हेरौँ भोलि र पर्सि, भोलि अझै बढ्छ जस्तो लाग्छ मलाई, अनि पर्सि बल्ल, सो 2 दिन बढ्ला कि जस्तो लाग्छ। सो भोलि बढ्छ, पर्सि चाहिँ यहाँदेखि आएर फेरि के हुन्छ त अलिकति घट्न सक्ने प्रोबेबिलिटी। सो अब 2 दिन अझै नेप्से बढेर जुन हाम्रो 2600 क्रस गर्ने प्रायोरिटी छ, यदि ब्याङ्किङ सेक्टर बढ्यो भने पक्कै 2600 क्रस हुन्छ र यसले पनि सपोर्ट गर्छ है। तपाईँलाई बुझ्दै हुनुहुन्छ होइन? प्राइस एक्सन एकदमै सजिलो र सिम्पल तरिका छ र तपाईँले अर्ली एक्सन लिन सक्ने, अनुमान लगाउन सक्ने चाहिँ तपाईँले अब, किनभने हामी चार्ट हेर्छौँ, बेसिकली चार्ट हेर्छौँ, चार्टबाटै इन्डिकेटरहरू बन्ने हो। यदि चार्ट राम्रोसँग रिड गर्न सक्नुभयो भने त्यसपछि अरू इन्डिकेटर कन्फर्मेसनको लागि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो आजको तपाईँले हेर्नुभयो मजाले यो ब्रेकआउट हेर्नुभयो, के को आधारमा? यो चार्टकै आधारमा। सो पहिलाकोलाई चाहिँ ब्रेक गर्यो, यो यसलाई पनि ब्रेक गर्यो, पहिलाकोलाई पनि ब्रेक गर्यो, क्लोजिङ यसको चाहिँ माथि नै रह्यो। सो एकदमै पोजिटिभ सेन्टिमेन्ट, जब यो माथिकोलाई क्रस गर्छ पोजिटिभ सेन्टिमेन्ट। सो भोलि फेरि यसको के हुन्छ त प्राइस अझ भयो भने प्रि ओपन सेसनमै माथि जान्छ, त्यसपछि माथि माथि नै रहन सक्ने प्रोबेबिलिटी पनि छ यसको। ठिक छ, यसरी नै हामी प्रोबेबिलिटीको कुरा गर्छौँ। सर अरू ब्याङ्क पनि हेरौँ, यसरी नै सिक्दै जाऊँ, जति हामी प्र्याक्टिसमा लगायौँ त्यति नै हामी सिक्दै जाने हो।
सिद्धार्थ ब्याङ्क हेरौँ न सर।
हजुर टङ्क
Siddhartha bank SBL.
तपाईँको आवाज आएन।
SBL sir.
SBL,
Siddhartha.
So SBL को यो पुरै के त एकदम प्लेन चार्ट। हामी प्राइस एक्सनमा जाऊँ है। सो प्राइस एक्सनमा यहाँदेखि एउटा बुलिस क्यान्डल, त्यसपछि स्पिनिङ टप, यो प्राइस रिजेक्सन है, मैले भनेपछि बुलिस क्यान्डल पछि स्पिनिङ टप बन्ने प्रोबेबिलिटी धेरै हुन्छ। सो प्राइस रिजेक्सन अब बुझ्नुहोस्, यो प्राइस रिजेक्सन अर्को दिन पनि प्राइस रिजेक्सन, दुई दिन जब कन्टिन्युस एउटै लेभलमा हुन्छ तब बुझ्नुहोस् एकदम प्रायोरिटी धेरै के हुन्छ त डिक्रिज। अझ 3 दिन भयो भने झन् धेरै हुन्छ। सो थाक्छ भने चाहिँ बायरहरू थाक्छन्, सेलरहरू जित्छन्। सेलरहरूले चाहिँ के गरेको छ त अब यो लेभल मैले भनेको थिएँ, यो लेभल हेर्नुहोस्, यो लेभलमा चाहिँ कतिचोटि यसले सपोर्ट गरेको छ तर सकेन, ब्रेक गरेपछि वात्तै तल झरे। सो यो लेभल चाहिँ एउटा सपोर्टको काम गरिरहेको थिएँ, तपाईँले हेर्नुभयो भने। सो लेभलमा सपोर्टको काम गरिरहेको थियो, तल आउनै दिएको थिएन, माथि माथि नै रहेको थियो, तर एकचोटि चाहिँ क्लोज लिएपछि वात्तै तल झरे। सो वात्तै तल झरे, यो बटम लेभल लाग्यो भन्नुहोस्, पहिलाको जुन यो हाई छ, पहिलाको जुन चुच्चो छ, पहिलाको चुच्चोलाई यसले सपोर्ट लियो है। सो पहिलाको चुच्चोलाई यसले सपोर्ट लिन्छ, पहिलाको प्राइस रिजेक्सन जहाँनिर छ त्यहाँनिर सपोर्ट लियो। सो एक दिन सपोर्ट लियो, दुई दिन सपोर्ट लियो, यहाँ जस्तै एक दिन सकेन, दुई दिन सकेन, जब दुई दिन सपोर्ट लिन्छ तब बुझ्नुहोस् माथि जाने प्रोबेबिलिटी यसको हाई हुन्छ है। सो हामीले यसरी नै गर्छौँ है। अनि त्यसपछि हामीले यसको यो क्यान्डल हेरौँ है। सो हामीले पढेको क्यान्डलहरू युटिलाइज गरिहाल्नुपर्छ है। सो माथिबाट तल आयो, करेक्सन सपोर्ट लेभलमा छ, first in price, second in price. यसको यो क्यान्डल हेर्नुहोस्, यसको क्यान्डल टाइपको चाहिँ यस स्पिनिङ टप छ। सो स्पिनिङ टप इन्डिसिजन हो, अर्को दिन बुलिस क्यान्डल छ। अब बुझ्नुहोस् जब तपाईँको प्राइस योनिर आउँछ, इन्क्रिज भएर योनिर आउँछ, तपाईँ किनिहाल्नुहोस् भन्ने यसको साइन एन्ड सिग्नल, किनभने योभन्दा तल जाँदैन है भन्ने यसले देखाउँछ है। सो अस्ति यही ग्रुपमा होला मैले एचबिएलको पनि भनेको थिएँ, यो चाहिँ लोएस्ट प्राइस हो, यहाँदेखि चाहिँ तल जाँदैन, अब माथि नै जान्छ भनेको थिएँ। कारण के भन्दा प्राइस एक्सन हो। सो प्राइस एक्सनमा एकचोटि रिजेक्ट, दुईचोटि रिजेक्ट भएपछि के हुन्छ त माथि जान्छ। सो माथि गएपछि फेरि रिटेस्ट गर्न आउँछ, तर योभन्दा माथि नै रहेर माथि। सो एचबिएल अहिलेको अवस्थामा ए के अरे एसबिएल है। सो एसबिएल के छ त यो बिग बुलिस क्यान्डल, यसलाई चाहिँ हामीले बुलिस इन्गल्फिङ पनि भन्छौँ। सो यो यसको बडी हेर्नुहोस्, यसको बडी हेर्नुहोस् है, बुलिस इन्गल्फिङ भन्छौँ। बुलिस इन्गल्फिङ भनेको के त अबको दिनमा यो सकियो, करेक्सन सकिएको यसले जानकारी दिएको छ यो क्यान्डल, दुईटा क्यान्डलले। प्राइस एक्सन एकदम बुझ्नुहोस् है, तपाईँले क्यान्डल स्टिक सुरुमै बेसिक किन पढाएको भन्दाखेरि प्राइस एक्सनकै लागि हो। र क्यान्डलले चाहिँ इन्फर्मेसन दिन्छ, तपाईँले धेरै इन्फर्मेसन दिन्छ। सो क्यान्डल
सर यो मर्निङ स्टार हो कि यो के हो सर यो त्यो क्यान्डल? हजुर हजुर हजुर,
यो मर्निङ स्टार टाइपकै हो होइन। मर्निङ स्टारको लागि चाहिँ यसले ग्याप अप यतातिर भएर अनि यहाँ जान्छ है। तर ठिकै छ, यसलाई मर्निङ स्टार भने नि हामीले हेर्ने भनेको जब तलबाट आयो होइन, यो मर्निङ स्टार भन्दा नि हुन्छ है। सो मर्निङ स्टारको एउटा प्याटर्न पनि होला यो है, तर टिपिकल मर्निङ स्टार भनेको अलि यहाँनिर बनेर सानो बडी बनेर बनेको भए चाहिँ टिपिकल मर्निङ स्टार हुन्थ्यो, तर यो मर्निङ स्टार भन्दा हुन्छ यसलाई चाहिँ। धेरै ठाउँमा मैले यस्तोलाई पनि मर्निङ स्टार भनेर देखाएको छु। So bear candle, small body candle and then bullish candle, morning star up and then support लेभलमा हेर्नुहोस् तपाईँको बुलिस इन्गल्फिङ है। So bullish engulfing typical characteristics of price reversible up है। सो यो क्यान्डल स्टिक अब हामी इन्डिकेटर अघि जानेको इन्डिकेटरहरू है। अघि जानेको इन्डिकेटर भनेको हामीले चाहिँ प्याराबोलिक सार लगाउँ है। सो प्याराबोलिक सारले के भन्छ त, सो माथि गइरहेछ, माथि बाइङ प्रेसर छ। अब अझै पनि तपाईँको के त यसले के गरेछ त आज पनि बाई नगर्ने भनेछ है, आज पनि बाई नगर भन्छ यसले। यसो भोलिलाई कुर भनेको छ यसले। खास गरी यसको तपाईँले हाई हेर्नुभयो भने यसको चाहिँ यो क्लोजिङ यो हो, dot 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 line dot dot line भन्दा के त अलिक तलै छ। सो योभन्दा क्लोजिङ प्राइस माथि रहेको खण्डमा चाहिँ बाई भन्थ्यो है। सो तपाईँले यो हेर्नुभयो, सुपर ट्रेन्ड त लाउनै पर्दैन, सुपर ट्रेन्डमा अझै बाइङ आएको छैन है। सो सुपर ट्रेन्डमा अझै बाइङ आएको छैन, तर प्राइस एक्सनले चाहिँ अगाडि नै भनिसक्यो बाई। सो प्राइस एक्सनले अगाडि नै बाई भनिसकेको छ। सुपर ट्रेन्डमा आउँछ, बाई आउँछ, केही छैन। बोलिन्जर ब्यान्डको त धेरै कुराहरू छैन। अब बोलिन्जर ब्यान्ड अझै पनि के त लोवर, यसलाई अझै ब्रेक लिएको छैन, अझै ब्रेक लिएको छैन। तर बोलिन्जर ब्यान्डको चाहिँ अलि राम्रो कुरा के हो भन्दाखेरि तपाईँले बाई किन भनेको छ यसले भन्ने कुरा मैले तपाईँलाई भनेको बोलिन्जर ब्यान्डले। बोलिन्जर ब्यान्डको राम्रो पक्ष के हो भन्दाखेरि यसले बाई सिग्नल दिन्छ है। सो बाई सिग्नल कसरी दिन्छ भन्दाखेरि तपाईँले यो करेक्सन आयो, यो लोवर ब्यान्डलाई टच गर्यो, ठिक छ। सो लोवर ब्यान्डलाई टच गरेर माथि गएर जब तल फर्किन्छ अनि यहाँ ग्याप रहन्छ क्या, जब ग्याप रहन्छ तपाईँ बुझ्नुहोस् यो चाहिँ अब चाहिँ प्राइस योभन्दा तल जाँदैन भन्छ, त्यसपछि माथि रहन्छ। तपाईँले यो ठाउँ हेर्नुभयो भने ग्याप रहेको ठाउँ है। सो यहाँ हेर्नुभयो भने सो यो माथिदेखि तल आयो, तलदेखि माथि गयो, माथिदेखि तल आउँदाखेरि चाहिँ के छ ग्याप रहेको छ है। सो यो जब ग्याप रहन्छ है, जब ग्याप रहन्छ यो लोवर टच गरेर माथि गयो, माथिबाट तल आउँदाखेरि जब ग्याप रहन्छ, ग्याप रहेर जब माथि रहन्छ त यो चाहिँ लो हो, योभन्दा लो चाहिँ तल आउँदैन भन्ने हुन्छ है। सो एकदमै एकदमै इन्डिकेट गरिसक्यो यसले चाहिँ यो लो हो भनेर।
त्यो कलरले देखिएन कि सर, पाराबोलिक सारले बाई भनिसक्यो सर।
हो र?
हो,
कलरले नदेखेको मात्रै हो है।
हजुर, रातो बनाएर हेरेको मैले, बाई भनिसक्यो।
ल ठिक छ, ठिक छ, त्यसो भए ठिक छ। जे होस् बाई हो है यो, किनभने किन बाई हो भन्दाखेरि धेरै एङ्गलले हेरिसक्यो हामीले, बाई नै हो यो है। सो धेरै किसिमले हेरिसक्यो, बाई हो।
स्टक बाई नै भन्छ सर।
बाई हो, यो बाई हो, तपाईँलाई यसमा कुनै शङ्कै छैन। अरू इन्डिकेटर लगाएर हेर्नुहोस् न, अहिले तपाईँलाई आरएसआई लगाएर हेरौँ हामीले जानेको है। आरएसआई हेर्नुहोस्, यो लेभलमा के छ त डाइभर्जेन्स छ नि। सो यस्तो डाइभर्जेन्स अनि यो माथि अप ट्रेन्ड छ। सो यसले 50लाई क्रस गरिसकेको छ, सपोर्ट लिएको छ भने बाई यो माथि माथि लेभल गइसक्यो। भोल्युम हेर्नुहोस्, भोल्युमले सपोर्ट गरेको छ एसबिएल है। अब एसबिएल जस्तै एचबिएलको कुरा अस्ति मैले गरेको थिएँ, यो लास्ट लेभल हो भनेर, यो जुन लेभल हो यो लास्ट लेभल हो है। सो यो लेभल तपाईँले अब के छ 524 है। सो 524 अब के हुन्छ त this big bullish pin bar है। सो बुलिस पिन बार, जब बुलिस पिन बार तपाईँले भेटाउनुहुन्छ it's a buy signal है। सो बाई सिग्नल यो लेभलमा price rejection level and bullish. So double bottom, आरएसआईमा double bottom, parabolic SAR हेरौँ।
अरे
सो अझै बाई आएको छैन प्याराबोलिक सारमा है। सो अझै आएको छैन। मोस्ट प्रायोरिटी अब हेरौँ, भोलि हेरौँ। यो लेभललाई अझै क्रस गरेको छैन यसले। माथिको जुन छ यो हेर्नुहोस्, यो प्राइस रिजेक्सन, प्राइस रिजेक्सनलाई अझै क्लोज लिएको छैन, त्यही भएर पनि हो है। सो यसमा अझै ग्याप अप छैन। यस्तो ग्याप मैले जुन कुरा गरेको थिएँ त्यो टच गरेको छ अनि त्यो माथि गएर त्यो ग्याप हुन्छ नि, सो ग्याप अझै आएको छैन है, यसमा ग्याप छैन नि त। हामीले थ्योरिटिकली हेर्नु भने ग्याप अझै छैन, एसबिएलमा अझै आएको छैन ग्याप। तर मोस्ट प्रायोरिटी अब माथि गएर तल आयो भने एउटा ग्याप चाहिँ बन्छ होला। सो यो लेभल जुन छ यो लेभल चाहिँ लास्ट लेभल हो कि जुन प्राइस एक्सनले त त्यही भन्छ। हेर्नुहोस् प्राइस एक्सनले, हामीले प्राइस एक्सन मात्रै हेऱ्यो भने प्राइस एक्सन चाहिँ एकदम फर्स्ट सिग्नल हो क्या प्राइस एक्सन। सो तपाईँको यो लो लगायो, लो लगाएपछि के हुन्छ त तल आयो, यो प्राइस रिजेक्सन हुन्छ है। सो एउटा प्राइस रिजेक्सन यो जुन छ नि यो भनेको प्राइस रिजेक्सन हो। जब तल चुच्चो पर्छ अनि माथि जान्छ, त्यसपछि के हुन्छ त लिएर योभन्दा माथि रहन्छ, त्यसपछि माथि गयो। सो यो चिज यो लेभलमा प्राइस रिजेक्सन हामी भेट्यौँ। सो स्ट्रङ के त यो सपोर्ट हो तपाईँको 524 25 20 भनौँ न।
25 एकदम स्ट्रङ सपोर्ट हो। जति तल आयो त्यति नै बाई गरेर फेरि माथि पुर्याउँछ नि यसलाई। सो यो लेभलभन्दा तल चाहिँ हामी एक्सपेक्ट नगरौँ। कसले के भन्छ, accumulation is a type of accumulation है। सो एकुमुलेसन पछि मार्कअप हुन्छ, बुझ्नुहोस् है। सो तर यसमा प्यासेन्स चाहिँ चाहिन्छ है यस्तोमा, किनभने हेर्नुहोस् एकैचोटि माथि नजान्छ, जाँदैन। हामीले धेरै लगाएर हेरिसक्यौँ, तपाईँको 20 डेज इएमए को तलै छ यो होइन, 20 डेज इएमए को तलै छ नि त। तल भनेको त यो रेसिस्टेन्स हो, यो लेभल रेसिस्टेन्स भन्नु पर्यो होइन हामीले। सो माथि जानलाई रोक्छ कि यसले, एकचोटि तल आइसकेपछि माथि जानबाटै रोक्छ। धेरै रेसिस्टेन्सहरू छन् यसलाई, तर तल पनि धेरै जाँदैन, माथि पनि वात्तै नजाला कि भन्ने पनि हो एउटा। सो तर it's a good sign, it's a good sign है। सो पिन बार, सो एकचोटि पिन बार, दोस्रोचोटि pin bar, bullish pin bar. So तपाईँ एकचोटि यस्तो लेभलमा पिन बार म किन भन्दैछु भने यो बुलिस पिन बारहरू एकदमै गुड स्ट्राटेजी हो क्या। जब यस्तो पिन बार तपाईँले रिजेक्सन, प्राइस रिजेक्सन हो क्या यो भनेको। यहाँ हेर्नुहोस् पिन बार, यो पिन बारलाई सपोर्ट लियो, यो पिन बारलाई सपोर्ट लियो, त्यसपछि वात्तै माथि गयो। सो यो पिन बार हेर्नुहोस्, यो प्राइस रिजेक्सनको पिन बार माथि गयो। सो यो पिन बार देखियो, अर्को पिन बार देखिया छ, सो माथि जाने प्रोबेबिलिटी। सो प्राइस एक्सन भनेको तपाईँले चार्ट रिड गर्ने, एकदम प्लेन चार्ट रिड गर्नुहोस्, अनि त्यसपछि यसलाई सपोर्ट गर्ने चाहिँ इन्डिकेटरहरू छन्। हेर्नुहोस्, यो डबल बटम भन्छौँ यसलाई हामी, आरएसआईमा डबल बटम लागेको छ। सो यस्तो डबल बटम चाहिँ धेरै धेरै पछि लागेको है एचबिएलमा, किन भन्दाखेरि एचबिएलको जुन रिपोर्ट आएको छ खराब, त्यही भएर यो लेभल त तल आउने नआउने आयो, ठिकै छ गुड, तर यसलाई सपोर्ट लियो। हेर्नुहोस् 30लाई सपोर्ट लिएर माथि जाने भनेको आरएसआईको बाई सिग्नल हामीले पढ्दाखेरि, थ्योरीमा पढ्दाखेरि जुन छ, सो प्र्याक्टिकल्ली तपाईँले लागू गर्नुभयो भने तपाईँले बाई गर्नुहुन्थ्यो क्या खासमा। ठिक छ, अझै पनि ढिलो भएको छैन यदि तपाईँले इन्ट्रेस्ट छ भने एचबिएलमा। नभए हामी अरू कम्पनी हेरौँ, बोलिन्जर ब्यान्ड लगाएर हेऱ्यौँ हामीले यसमा। सो बोलिन्जर ब्यान्ड यो मैले भने डेभिएसन है, डेभिएसनको कुरा गरेँ नि। सो एकदमै यो एक्सट्रिम भ्यालु जस्तो छ क्या। एक्सट्रिम भ्यालु भनेको योभन्दा चाहिँ एबनर्मल भयो, त्यही भएर चाहिँ यो चाहिँ करेक्सन आउनुपर्छ। यस्तो भ्यालु भयो भने बाहिर गयो भने तल आउँछ करेक्सन, यो बाहिर भयो भने माथि जान्छ भने जस्तै भयो क्या। अनि सपोर्ट लिएर अनि माथि गएको जस्तो देखिन्छ, ठिकै छ। बोलिन्जर ब्यान्डमा तलबाट लियो, अब कतिसम्म तल जान्छ भन्ने कुरा भयो है। सो एकचोटि यो रिजेक्सन भएपछि माथि जान्छ है, त्यो कुरा पनि यस्तो यहाँ एकचोटि रिजेक्सन भएपछि माथि गयो नि, त्यसपछि माथि माथि रह्यो। So it's not always just तल आएपछि त तल तलै नै जान्छ भन्ने छैन है। सो बुलिस, स्पेसली बुलिस रहेको खण्डमा के हुन्छ भने यो माथि माथि नै। अब बुलिसको इन्डिकेटर तपाईँले हेर्नुहुन्छ भने म तपाईँलाई इएमए अलि ठुलो इएमए लगाएर देखाउँछु। ठुलो इएमए भनेको हामीले 200 को अथवा 150 को हामी लगाएर हेरौँ है, त्योभन्दा माथि माथि रहन्छ भने it's a good है। त्यो 150 मात्रै हेरौँ, कलर यो कलर लगाऊँ। सो हेर्नुहोस् कस्तो मजाले सपोर्ट लिएको छ 150लाई। So it's a good, very good indicator that योभन्दा तल चाहिँ यो बेस्ट बाई भनौँ त, तर यसमा प्यासेन्स चाहिन्छ। तपाईँले माइक्रो फाइनेन्स जस्तै वार वार चाहिँ 10%ले बढ्दैन है, त्यसो धेरै प्यासेन्स लेभल चाहिन्छ। सो एकुमुलेट गर्ने टाइम चाहिँ यही हो भने जस्तो। धेरै किसिमले एङ्गलले एनालाइसिस गर्न हामीले जानिसकेका छौँ, तपाईँहरूले पनि गर्नुहोस्। अरू पनि ब्याङ्कहरू हेरौँ, not only this, किन हामी यो मात्रै फोकस गर्ने। ठिकै छ सर, let's move. भन्नुहोस् है सर, हामी यसरी नै सिक्दै जाऊँ, गर्दै जाऊँ एनालाइसिस।
अब नबिलै हेरिहाल्नु त सर एकचोटि,
नबिल
कहाँसम्म पुग्छ।
So Nabil banking. So Nabil price action यसको एकदमै रेन्जिङ छ, एकदमै सजिलो पनि छ, रेन्जिङ भएपछि सजिलो हुन्छ। तपाईँको यहाँ माथि यो रिजेक्सन, यो माथि लेभलको यो रिजेक्सन हो है।
सो 1200मा रिजेक्सन गरेको छ। तलको सपोर्ट लेभल भनेको यो लेभल सपोर्ट, यसलाई चाहिँ हामी यसलाई नै सपोर्ट मानौँ। सो अहिलेको अवधिमा सानो सानो क्यान्डल बनाइरहेछ। सो यही क्यान्डललाई चाहिँ अब हामीले मानौँ। सो अहिलेको अवस्थामा यो यहाँनिर प्राइस रिजेक्सन भयो है। सो तल तल यहाँसम्म आएको थियो, यो चाहिँ के अरे ओपनिङ ओपन सेसनको झुक्याएको साले यहाँदेखि ओपन गराइदियो है। कति तल ओपन गराएको थियो, धेरैको सेयर चाहिँ कुम्ल्यायो मान्छेहरूले, नेबिलको फुत्कायो, घट्छ भन्ने भयो, बेच्यो, बिचराहरू फसेछ। सो रिजेक्सन गर्यो, माथि गयो। सो 1000 भन्दा तलबाट ओपनिङ लिएर अनि त्यसपछि माथि नै भयो। सो माथि रिजेक्ट गरिरहेको थियो, 1 2 3 1 2 3 4 5 6 6 6 दिनपछि अनि के छ त, यो पनि हो सातौँ दिन, सातौँ दिनपछि आज चाहिँ यसलाई क्रस गरेको छ, भोल्युमले सपोर्ट गरेको छ। 7 1 2 3 4 5 6 7, 7 दिनको पछि के छ, भोल्युम माथि गएको छ। अब यसको रेन्जिङ यही हो। अब यो क्रस गरेपछि बल्ल यसमा के हुन्छ त, फेरि एकचोटि मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी छ। अब यो चाहिँ तपाईँको एडजस्टेड चार्ट हो, अनएडजस्टेडमा चाहिँ अलिकति फरक देखिएला है। सो यसको तपाईँले हेर्नुभयो भने यहाँदेखि यहाँसम्मको रेन्ज जुन छ, यसो यो रेन्ज माथिकै रेन्ज लिउँ त। सो यो रेन्ज हेर्नुपर्ने हुन्छ। यो लामो समयसम्म यस्तो रेन्ज ब्रेक भयो भने हामीले पनि प्याटर्न हेरिसक्यौँ, ब्रेक भयो भने त्यसपछि के हुन्छ त, माथि जान्छ। यसको माथि जाने प्याटर्न भनेको अनएडजस्टेड हेरौँ, थाहा भइहाल्छ। सो ग्याप फिल गर्छ है। सो अनएडजस्टेड यसमा पनि देखिन्छ। सो अहिलेको जुन छ मुभिङ एभरेजले 5ले चाहिँ 20लाई आज लिन खोजिरहेछ। सो भोल्युमले सपोर्ट गरेछ। सो एकचोटि यसलाई ब्रेक लिएपछि यो ग्याप जुन छ 1300 लगभग 1300सम्म, एकचोटि लियो भने 1300सम्म ठिक छ। अब हामीले प्याराबोलिक सार पनि लगाएर हेरौँ के छ त प्याराबोलिक सारमा। ल प्याराबोलिक सारमा अब भोलि बाइङ आउन सक्छ, अहिले चाहिँ बाइङ छैन है। भोलि बाइङ आउन सक्ने प्रोबेबिलिटी छ, नभए फेरि प्रेसर आउन सक्छ, किनभने यो लेभल माथिको जुन चाहिँ प्राइस रिजेक्सन छ त्यो छँदैछ, अहिले पनि छँदैछ, माथि अझै गएको छैन, रेन्जिङमै छ यो। त्यस्तो त सपोर्ट लिएर माथि गइरहेछ। अब हेरौँ अरू इन्डिकेटर हामीले हेर्ने भने के भन्छ त्यसलाई, आरएसआई। आरएसआई 50लाई सपोर्ट लिएर मैले 50 भन्दा माथि नै छ, डबल बटम लगाएर माथितिर गइरहेछ। ठिक छ। अब हामीले माथितिरबाट पनि हेर्नुपर्ने हुन्छ। अझै माथितिरको क्रस लिइसकेका छैन, सकेका छैन जस्तो छ। अब अर्को इन्डिकेटर स्टोक्यास्टिक आरएसआई। सो स्टोक्यास्टिक आरएसआईमा positive crossover, double bottom, good sign, so it's a buying sign. ठिक छ, ठिक छ। नेबिल अब भोलि कुरेर अब यो लेभल योभन्दा माथि 2 बजेर हेर्नुहोस्, योभन्दा माथि 1200 भन्दा माथि क्लोज लियो भने भोल्युमले सपोर्ट गरेको छ भने अब फेरि किन्दा हुन्छ। टार्गेट थाहा भइहाल्यो 1300 कतितिर छ होइन। नबिलको यस्तो छ अवस्था। ठिक छ सर?
ठिक छ सर। बेच्ने टार्गेट पनि हेर्न पाए हुन्थ्यो सर।
बेच्ने त अघि मैले जब तपाईँलाई ऊ देखाइहालेँ नि, ग्याप अप जुन छ,
ए अच्छा,
त्यो ग्याप अप फिल गर्छ, लगभग 1300 कतिमा छ।
गजब भइहाल्थ्यो नि सर।
के छ त अब अरू एक दुईवटा हेरौँ, त्यसपछि ऱ्यापअप गरौँ आजलाई होइन। सो बोलिन्जर ब्यान्ड तपाईँले लाउनुहुन्छ भने बोलिन्जर ब्यान्डले हेर्नुहोस् है, बोलिन्जर ब्यान्डले के गर्छ भन्दाखेरि तपाईँलाई यो बोटल नेक छ होइन, बोटल नेक छ। सो बोटल नेकबाट माथि माथि हेर्नुहोस्। अब एकचोटि तपाईँको यो क्यान्डलले होइन, यही क्यान्डलले जान खोजेको थियो तर फल्स ब्रेकआउट है, जान सकेन, त्यसपछि तल आयो, त्यसपछि फेरि सपोर्ट तल जब सपोर्ट लिएर माथि जान्छ, अब माथि माथि रहने चान्स चाहिँ प्रोबेबिलिटी छ यसको। यहाँ हेर्नुहोस् एकदमै साँगुरिएको भाग माथिबाट दुई दिन है, सो दुई दिन माथि गयो, आज एक दिन अर्को दिन पनि माथि गयो भने अब बुझ्नुहोस् यो माथि माथि नै रहने प्रायोरिटी यसको रहन्छ। ठिक छ। बोलिन्जर ब्यान्डबाट यसमा इक्विमुची क्लाउड पनि लगाउँ हामीले, हाइकेनेसी लगाउँ। सो हाइकेनेसी, सो अझै हाइकेनेसीले अझै कन्फर्मेसन दिएको छैन। यस्तो बडी भएको क्यान्डल र लामो विक भएको क्यान्डल हुनु पर्यो है, बडी भएको क्यान्डल र विक भएको क्यान्डल, बिग बडी अनि बिग विक। अझै भोलि हेरौँ, भोलि पनि अलिकति हेर्नुपर्ने हुन्छ हामीले। सो हाइकेनेसी क्यान्डल ठिक छ। अरू अझै एक दुईवटा कम एकवटा मात्रै हेरौँ है आजलाई, त्यसपछि हामी ऱ्यापअप गरौँ।
एसियन लाइफ इन्सुरेन्स हेरौँ सर।
एएलआइसिएल ठिक छ। त्यो एएलआइसिएल प्याराबोलिक सार अनुसार जाने हो भने सेल नगर भन्छ है, सेलिङ बाइङ प्रेसर नै छ। ठिक छ, हामी प्याराबोलिक सार अब यो अनुसार जाने हो भने यो क्यान्डल के छ त बाहिर छ है, स्ट्यान्डर्ड डेभिएसन भन्दा बाहिर छ। त्यही भएर करेक्सनको पनि हामी के गर्छ त, सो करेक्सन भयो भने घट्ने होइन, भी सेपको होइन, फ्ल्याट करेक्सन हुन्छ, यस्तै यस्तै फ्ल्याट करेक्सन है, सेम टाइपको करेक्सन आउँछ है। सो एउटै लेभलमा के त प्राइस रेन्जिङ, सो एउटै लेभलमा प्राइस रेन्जिङ पनि हुनसक्छ है। सो यो क्यान्डलले त्यही भन्छ, अहिलेको अवस्थामा फ्ल्याट करेक्सन हुन सक्ने प्रायोरिटी पनि छ है। आरएसआईमा हेर्ने हो भने डबल टप भन्दा नि क्रस गरिसकेको अवस्था छ, माथि नै गइसकेको अवस्था छ। अब हामीले यो लगाइसक्यौँ, सार पनि लगाइसक्यौँ, अब प्राइस एक्सन पनि हेरिसक्यौँ। प्राइस एक्सनमा चाहिँ अब यो बियरिस क्यान्डल हो, अब फ्ल्याट करेक्सन हुनसक्छ है। सो सपोर्ट भनेको यो क्यान्डलको जुन बेस छ है, सो तपाईँले हेर्नु भने बेस है, म भन्छु यो बेस जुन छ, सो बेसलाई सपोर्ट लिन्छ। अर्को 5 मुभिङ एभरेज पनि सपोर्ट छ। सो यसले एएलआइसिएलले यस्तै फलो गरिरहेछ जस्तो लाग्यो मलाई। सो यसलाई यो प्याटर्नलाई फलो गरिरहेछ। सो अहिलेको यो क्यान्डल, त्यसपछि फ्ल्याट करेक्सन है, फ्ल्याट करेक्सन, त्यसपछि फेरि up, flat correction. So until and unless एउटा चाहिँ अलि राम्रो करेक्सन नआउन्जेलसम्म। सो राम्रो करेक्सन आउनको लागि अब के हुन सक्छ त? अब मलाई
अझै पनि यसले अझै पनि होल्ड गर्ने नै देखाइरहेको छ सर, होइन?
यसले होल्ड गर्न भन्छ, सेल गर्न चाहिँ अहिले पनि केही छैन त्यस्तो सिग्नलहरू है। किन भन्दा किन सेल गर्ने सिग्नल छैन भने it's practically impossible है, impossible to find the top क्या। हामीले यहाँ हेर्ने भने यहीँ टप लाग्यो जस्तो लाग्छ क्या है, यहीँ टप लाग्यो जस्तो लाग्छ है। हामीले सेल गऱ्यो भने हेर्नुहोस् फेरि के हुन्छ त, त्यसलाई नै क्रस गरिदिन्छ क्या। त्यही भएर मेबी यहीँबाट पनि फर्किन सक्थ्यो नि त, प्रायोरिटी त छ नि फर्किने। त्यही भएर सेल नगर्नु है, किनभने टप हामी आइडेन्टिफाई गर्दैनौँ। अब तपाईँले माथि गयो भने अब के हुन्छ भने तपाईँको भोलि एउटा रिस्क म्यानेजमेन्ट र भोलि होइन पर्सि होला। सो पर्सि रिस्क म्यानेजमेन्ट र ट्रेलिङ स्टप लस भन्छौँ है, जुन सपोर्ट लेभल भन्छौँ नि यो सपोर्ट, सो सपोर्ट ब्रेक भयो भने बल्ल हामी के गर्छ त तलतिर आउँछ क्या प्राइस। त्यतिखेर चाहिँ यो लेभल क्रस गरेपछि हामी सेल गर्छौँ भन्छौँ क्या खासमा है। यो लेभललाई के त यसले रेस्पेक्ट गर्छ अनि रेस्पेक्ट गरेर माथि जाने प्रायोरिटी हुन्छ क्या यसको है। त्यही भएर हामीले चाहिँ यस्तो कुराहरू थाहा पाइराख्नुपर्छ प्राइस एक्सनमा है। सो कहाँनिर तल आयो भने बल्ल हामी सेल गर्छौँ, अनि अदरवाइज अहिले नै सेल गऱ्यौँ होइन, भोलि करेक्सन नआइकन फेरि माथि माथि गयो भने हामीलाई घाटा लाग्छ। तर यो लेभल क्रस गऱ्यो भने एउटा चाहिँ यो लेभल, किनभने यसको जुन बटम लेभल छ यो लेभल क्रस गऱ्यो भने के हुन्छ त तपाईँको तल आउने प्रायोरिटी बढी हुन्छ क्या। सो तपाईँलाई के हुन्छ भने फेरि तल आयो भने तपाईँले फेरि बाई गर्नुहुन्छ नि त, तपाईँले जुन यो डिफ्रेन्स हुन्छ त्यसको फाइदा हुन्छ नि त है। त्यही भएर त्यस्तो बेला चाहिँ हामीले बाई गर्छौँ। अहिलेको अवस्थामा बाई नगर्नु कारण के भने हाम्रो टप जुन छ, टप is not this क्या, हामीले आइडेन्टिफाई गरेको छैन नि त यो टप हो भनेर, योभन्दा माथि पनि जान सक्ने प्रोबेबिलिटी, त्यही भएर सेल चाहिँ नगर्न भन्छ क्या। क्लियर?
हजुर सर।
Okay good. ल आजलाई ऱ्यापअप गरौँ होइन। तपाईँले अब अहिलेको सिकेको कुराहरू एप्लाई गर्नुहोस्। मैले चाहिँ योभन्दा अगाडिको रेकर्डेड भिडियो राखेको छु, यो पनि रेकर्डेड भिडियो नै छ, मैले अपलोड गरिसकेको छु, सायद त्यसले नै काम गर्ला। यो बोलिन्जर ब्यान्डको र यो प्याराबोलिक सारको प्राइस एक्सनको कुराहरू त्यसले हेल्प गर्छ होला। यो भिडियो मसँग छँदैछ, चित्त बुझेन भने यो भिडियो पनि हामीले अपलोड गरौँला है त। ल आजलाई चाहिँ यति।